सुदनजी जस्तो एउटा युवा छवि भएको मान्छेले ओ मैले बोले मिस्टेक गरेँ भने नैतिकता देखाएर राजीनामा दिनु पर्दैन? उहाँको त्यसले त उहाँको हाइट बढ्थ्यो नि त।
तर त्यहाँ त कहाँ अझ हट्टी हुनुभएको छ, उहाँ त इगो चलिरहेको छ, किन म दिने, मैले के गल्ती गरेको छु भनेर।
अनि इगो चलिरहेछ। अनि त्यस्तो छ नि, यो त इमानको कुरा हो नि त।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेको नेता तथा पूर्व सांसद विमला विकसँग। खास गरी अहिले हिजो मात्रै सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दिनुभएको एउटा गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले यतिखेर राजनीतिक वृत्त र खास गरी सामाजिक सञ्जाल यतिखेर तरङ्गित बनेको अवस्था छ। हिजो एउटा विशेष उहाँले कार्यक्रममा सम्बोधन गर्दै गर्दा एउटा धर्म विशेष, एउटा सम्प्रदायलाई बढी प्रमोटिङ गर्ने गरेर उहाँको अभिव्यक्ति हेर्दा त्यो स्पिच अहिले पनि तपाईँहरूले हेरिरहनु भएको होला। यो देशको संविधान नमान्ने कुरा राष्ट्रद्रोह हो र राष्ट्रद्रोह भन्ने कुरामा चाहिँ क्रिस्चियनिटी नमान्ने कुरा चाहिँ अपराध हो र त्यस्ता ती क्रिस्चियनलाई नमान्नेहरूलाई च्याप्प समातेर जेलमा हाल्ने, हत्कडी लाउने कुराको जुन बडो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो र उहाँलाई यथाशक्य चाँडो बर्खास्त गर्नुपर्ने माग चौतर्फी रूपमा उठिरहेको छ। त त्यो अभिव्यक्ति खास गरी उहाँले जानेर दिनुभयो नजानेर दिनुभयो, तर यसो सरसर्ती हेर्दा त्यो अभिव्यक्तिका पछाडि कहीँ कतै कि उहाँले यो समाजलाई, यो बहुजात बहुसांस्कृतिक रूपमा चाहिँ मिलेर बसेको नेपालको यो साम्प्रदायिक रूपमा दङ्गा फसाद गर्ने, द्वन्द्व सिर्जना गर्ने, फेरि एक किसिमको चाहिँ हिंसात्मकतिर लग्न खोजिएको हो कि भन्ने आशंका व्यक्त भइरहेको अवस्था छ। भले नेपालको संविधानले अहिले नेपाल सेकुलर राष्ट्र, धर्मनिरपेक्षता राष्ट्र हो, तथापि यहाँ सनातनदेखि मानिआएका सबै धर्म संस्कृतिको भने एक अर्काले सम्मान गर्नुपर्ने संविधानमा लेखेको छ। हेर्नुहोस् त, यसका बरखिलाफ या यसका विरुद्ध या कुनै सम्प्रदाय विशेषलाई या धर्म विशेषलाई प्रमोटिङ गर्दा के त्यसले चाहिँ नेपाली समाजलाई कुन रूप या कुन दिशातर्फ लग्छ, यसको हेक्का मान्य मन्त्री सुदन किराँतीले कति हेक्का राख्नुभयो त यसका सवालमा यो भन्नु कति जायज हो या कति चाहिँ उहाँको मूर्खतापूर्ण कुरा हो, आज यस विषयमा रहेर संवाद गर्नेछौँ। साथै वर्तमान सरकारको एक वर्ष समीक्षा र प्रचण्ड सरकारले अब द्रुत गतिमा चाहिँ आफ्नो स्पिडलाई बढाउने भएको छ, मन्त्रीमण्डल हेरफेर गर्ने र पुस 10 गते सम्बोधनपछि भने नयाँ केही भ्रष्टाचार विरुद्ध फेरि आफूलाई सशक्त रूपमा उभ्याउने दाबी प्रचण्डले गरिरहनु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले। त यस्तो परिस्थितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सिङ्गो रूपमा केन्द्रदेखि प्रदेशसम्म अहिले प्रतिपक्षमा थन्किनुपर्ने अवस्था बनिरहँदा हालै उसले गरेको सङ्कल्प यात्रा र त्यसपछिको राजनीति भने के त्यति सहज छ त? सत्ता यात्राका निम्ति बडो छटपटिएको एमाले के सत्ता प्राप्तिका निम्ति कङ्ग्रेस र एमालेसँग नयाँ गठबन्धन या नयाँ मोर्चाबन्दीको सम्भावना के कति हुन सक्छ? पुनः केपी शर्मा ओलीले चालेको यो रणनीतिक चाल कति सफल हुन सक्ने सम्भावना छ? र देशमा सङ्घीयता, आम जनतामा देखिएको निराशा, फ्रस्ट्रेसन र बढ्दो बेरोजगारी र शिक्षित युवाहरूको पलायनका सवालमा मूल राजनीतिक दलहरू कति जिम्मेवार छन्? आज यी यावत प्रश्नमा आज संवाद गर्नेछौँ। म नेकपा एमालेको नेता तथा पूर्व सांसद विमला विकजीलाई welcome गर्न चाहन्छु। नमस्ते म्याडम, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब हट इस्युबाट सुरु गरौँ म्याडम। हिजो मात्रै सरकारको एकजना जिम्मेवार मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एउटा अभिव्यक्ति दिनुभयो, जुन अभिव्यक्तिलाई लिएर अहिले आलोचना व्यापक रूपमा उहाँको भइरहेको छ। यतिसम्म कि विभिन्न राजनीतिक दलका नेताहरूले त बर्खास्तीको माग समेत गरिरहेको अवस्था छ। सुदन किराँतीले भनेको विषय मैले अघि कार्यक्रमको पृष्ठभूमिमा पनि बताएँ, तपाईँलाई पनि अवगत होला, हेर्नुभयो होला उहाँको अभिव्यक्ति। यो देशमा क्रिस्चियन नमान्ने कुरा र यो संविधानलाई चाहिँ नमान्ने कुरा राष्ट्रद्रोह, देशद्रोही हो। त्यस्ता ती देशद्रोहीहरू जसले संविधान मान्दैन तिनलाई च्याप्प समात्ने हो, हत्कडी लाउने हो र जेलमा हाल्ने हो। यो अभिव्यक्ति कति राजनीतिक, कति नैतिक, कति चाहिँ यो सान्दर्भिक लाग्यो तपाईँलाई? यहाँबाट सुरु गरौँ प्लिज।
है, यो त कस्तो भने सुदन किराँती एउटा देशको मन्त्री, अहिलेको बालवाला मन्त्री होइन, मन्त्री सरकार भनेको त सबै जनता नागरिक हो, सबै धर्म भाषाभाषीको मान्छेहरूको साझा हो। तर उहाँ साझा हुन सक्नु भएन र उहाँको अभिव्यक्तिले कुनै पर्टिकुलर जुन धर्म समुदाय विशेषको कार्यक्रममा जानुभएको थियो, उहाँको मात्रै मन्त्री जस्तो हुनुभयो। र उहाँले तपाईँले भनेको कुरा त भन्नुभयो, सँगसँगै अझै के भन्नुभयो भने चाहिँ यो धर्म मान्ने मान्छेहरू विश्वमा धेरै छन्, यो बहुसङ्ख्यक छन् र संसारका बहुसङ्ख्यक मान्छेले मान्ने धर्म हामीले मान्न किन नहुने भनेर धर्म त्यही धर्म मान्नुपर्छ भनेर मान्छेलाई चाहिँ एउटा इन्करेज गर्नु।
हो, त्यहाँ हिन्दू धर्मावलम्बी बौद्धिक धर्मावलम्बीहरू त यसरी त्यो सुर्ती मारे जसरी मार्छन् हामीलाई, अब त तपाईँहरू सब एक हुनुहोस्, तपाईँसँग म छु।
त्यो भन्नुभयो। अनि त्यति मात्र भन्नु भएन कि मैले जे भनेको छु यो कुरा चाहिँ प्रधानमन्त्रीले पनि भन्नुहुन्छ, प्रधानमन्त्रीले पनि यो कुरा रुचाउनुहुन्छ भने चाहिँ यो त सिङ्गो सरकारसँग एउटा जोडिएको कुरा भयो, सुदन किराँतीसँगको कुरा मात्रै भएन। त्यसैले यो अहिलेको हाम्रो समाज, हाम्रो देश विभिन्न भाषा भाषी धर्म संस्कृति मान्ने मानिसहरूको एउटा साझा फुलबारी जस्तो हो।
यस,
यद्यपि हाम्रा विभिन्न संस्कारहरूमा केही गलत अभ्यासहरू पनि छन्, कसैलाई गर्ने विभेदका पूर्ण व्यवहारहरू पनि छन्, त्यसलाई हामीले सच्याएर सुधारेर लानुपर्छ। तर पनि मिलेर बसेको एउटा समाज हो र उहाँले एउटा धर्मका नाममा चाहिँ समाजलाई फेरि विखण्डन गर्ने, फेरि अराजकतातिर लाने र एउटा मिलेर बसेको समुदायमा फेरि एउटा ढुङ्गा हानेर तरङ्ग छर्ने खालको काम गर्नुभयो।
किन गर्नुभयो उहाँले यो? के लाग्छ तपाईँलाई? किन बोल्नुभयो यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति?
अब किन
के कारणले बोल्नुभयो होला?
होइन उहाँ गैर जिम्मेवार,
के उहाँ परिचालित हो कि उहाँ क्रिस्चियनबाट पैसा खाइरहनु भएको छ कि के साँच्चीकै नेपालमा हिन्दूहरूलाई उहाँले चाहिँ अति नै अपहेलित गर्नुभएको हो त?
अब मलाई त कस्तो
यसले त भोलि त द्वन्द्व सिर्जना हुन सक्छ नि त।
होइन, म त कस्तो लाग्छ भने नेकपा माओवादीको एउटा जिम्मेवार कार्यकर्ता हो सुदन किराँतीजी र योभन्दा पहिलो कार्यकालमा पनि उहाँ सांसद हुनुहुन्थ्यो, उहाँसँग सहकार्य मैले पनि गरेको थिएँ र उहाँले यो जुन अभिव्यक्ति दिनुभयो यो अभिव्यक्ति अचानक फट्ट फुत्किएर झुक्किएर बोलेको अभिव्यक्ति हो जस्तो मलाई लाग्दैन। यो कुनै नियोजित, कुनै षड्यन्त्र र कुनै उद्देश्यमूलक रूपमा दिएको अभिव्यक्ति हो जस्तो लाग्छ मलाई। र यो सुदन किराँती आफैले बोलेको सन्दर्भ जोड्दाखेरि यो सुदन किराँतीको मात्रै विचार र अभिव्यक्ति होइन, यो सिङ्गो नेकपा माओवादी र त्यो पार्टीका अध्यक्ष, देशका अहिलेको प्रधानमन्त्री कमरेड प्रचण्डसँगको जोडिएको अभिव्यक्ति छ यो।
त्यसो भए यो माओवादी भन्ने पार्टी जनयुद्ध गरेर आयो, सबै गरेर आयो, यो क्रिस्चियन पार्टी हो त? भन्दिनँ न त, तपाईँलाई के लाग्छ त? तपाईँले भन्नुभयो यो अभिव्यक्ति किराँतीको मात्रै होइन है, यो सिङ्गो माओवादीको भनिरहँदा त्यसो भए क्रिस्चियनिटीको पार्टी क्रिस्चियनको पार्टी हो त?
होइन, अब यो होइन यो माओवादी भन्ने पार्टीको एउटा खालको यो रूपै बुझिन सकिया छैन व्यवहार हेर्दा।
यसरी बुझ्दा के हुन्छ?
अब अस्ति भारतमा जाँदा गेरु वस्त्र हेर्दाखेरि अब कसरी फेरि क्रिस्चियनको पार्टी भन्ने प्रचण्डलाई, कसरी प्रचण्डलाई भन्ने।
क्रिस्चियन भनिदिउँ, पशुपति छिर्नुभयो फेरि।
अब हिजो पनि पशुपति विकासको कार्यकारी निर्देशक आफ्नै पार्टीको कार्यकर्ता बनाउनु भएको छ होइन, आफ्नै पार्टीको बनाउनु भएको छ।
हो।
अनि चाहिँ अब त्यसलाई कसरी भन्ने होइन। अब जेबाट आफूलाई प्राप्त हुन्छ, आफ्नो उद्देश्य प्राप्त हुन्छ, त्यही त्यही भइदिने पार्टीको जस्तो मलाई लाग्छ। कि मैले इन्डिभिजुअल विश्लेषण गर्दाखेरि जहाँनिर जे बोल्दा त्यो बिक्छ र त्यसबाट छेडीको आफ्नो लाभ प्राप्त हुन्छ, ऊ त्यस्तै त्यस्तै भइदिने। र माओवादीका यही विचार, यही शैली, यही तरिकाले आज देश सङ्कटमा फसेको जस्तो मलाई लाग्छ। मुलुकमा अस्थिरता सिर्जना गर्नमा उहाँहरूको ठुलो भूमिका जस्तो मलाई लाग्छ। र यो हिजोको अभिव्यक्ति, हिजोको हाम्रो पर्यटन मन्त्रीले दिएको अभिव्यक्ति चाहिँ यो अत्यन्त खेदजनक छ, गैर जिम्मेवारपूर्ण छ, नेपाल बहुसङ्ख्यक नेपालीको भावना विपरीत छ, इभन क्रिस्चियन धर्म मान्ने मान्छेहरूका भावना विपरीत पनि छ कि।
यतिसम्म भन्नुभयो नि उहाँले, अझ त्यसमा थप सुन्दै जानुभयो भने बाई the way आज जेसस क्राइस्ट यहाँ भइदिएको भए उहाँ त प्रचण्ड नै हो नि, प्रचण्ड जत्तिकै हुनुहुन्थ्यो, उहाँ त प्रचण्डकै रूप हो अरे हो।
अनि मैले सुनेको थिएँ भने उहाँ एउटा क्रान्तिकारी मान्छे हो, उहाँको स्वभाव मलाई मनपर्छ। उहाँले त्यति बेला शासकहरूको विरुद्धमा एउटा मुभमेन्ट गर्नुभयो र त्यसैले उहाँ शहादत प्राप्त गर्नुभयो, अनि उहाँ त क्रान्तिकारी हो, त्यसले पनि मलाई मनपर्छ भन्नुभयो। अनि यो सबै कुरा चाहिँ नियोजित तरिकाले गरिएको कुरा हो जस्तो लाग्छ, उहाँहरू कोहीबाट परिचालित हो
त्यसो भए अहिलेको सुदन किराँती उहाँ किराँती हो कि राई लिम्बू हो कि उहाँ बौद्धिस्ट हो कि उहाँ चाहिँ क्रिस्चियन हो त? के लाग्छ तपाईँलाई?
होइन। उहाँ कुन धर्ममा मान्ने मान्छे हो त उहाँले नै भन्नु होला, म भन्न सक्दिनँ। तर उहाँको जुन अभिव्यक्ति, जुन परिचालन, उहाँको जुन खालको गतिविधि छ नि, यसले क्रिस्चियन धर्म मान्ने मान्छेहरूको एउटा आवरणमा बसेर उहाँहरूले के प्राप्त गर्न खोजिरहनु भएको छ कि भन्ने शङ्का गर्ने ठाउँहरू पनि छ।
एउटा वडा अध्यक्षले बोल्दा नेपालगञ्ज के बन्यो तपाईँले पछिल्लो उदाहरण देख्नुभयो होला त्यहाँ धार्मिक रूपमा।
हो
त्यो बिचमा तपाईँको महोत्तरी सर्लाही पनि देख्नुभयो त्यहाँ के अवस्था बन्यो।
ठुलो दङ्गा भयो नि नेपालगञ्ज, देखेँ।
पूर्वको धरान मैले भनिरहनु परेन, त्यहाँ कस्तो अवस्था बन्यो एउटा चर्च र मन्दिरका कारणले।
हो हो
त मन्त्रीको यो अभिव्यक्तिले कदम कदाचित यो भड्कियो समाज, यहाँ परिस्थिति काबुभन्दा बाहिर गयो।
यो कुरा होइन, यो धर्मको नाममा समाजलाई पछिल्ला गतिविधिहरू पनि तपाईँले अघि विश्लेषण गरे जस्तो हो, मैले पनि विश्लेषण गरेको छु।
हो
जस्तो नेपालगञ्जमा कसैले फेसबुकमा लेख्यो, कसैले कमेन्ट गर्यो, एउटा वडा अध्यक्षले केही बोल्नुभयो, त्यही कारणले गर्दा नेपालगञ्ज तनावग्रस्त भयो, मान्छेका घर फोडिए, गाडी फोडिए, पसल फोडिए, कर्फ्यू जारी गर्नुपर्ने स्थितिमा पुग्यो।
हो हो
अब तपाईँको धरानमा त्यहाँको मेयर साहबकै मन्दिर र चर्चको विषयले गर्दाखेरि धरानै विभक्त हुने खालको स्थिति बन्यो।
ओ यस,
अहिले पनि त्यहाँ सामुदायिक सद्भाव भड्किएको छ, मेलमिलाप भएको छैन। र पछिल्लो यो चरणहरूमा चाहिँ धर्मलाई फालेर नेपाली समाजलाई विभाजन गर्न खोजिएको छ, फेरि देशमा अस्थिरता सिर्जना गर्न खोजिएको छ, फेरि देशमा हामीले प्राप्त गरेको जुन उपलब्धि छ यो उपलब्धिलाई चाहिँ शून्यतिर लग्न खोजिरहेको छ र मुलुक फेरि यथास्थितिमा फर्काउन खोजिएको छ। र यो अरूले त खोजियो खोजियो र देशको जिम्मेवार मन्त्री यसमा
उहाँ त शपथ खानु भएको छ, उहाँ त कुनै पार्टीको अहिले मन्त्री होइन नि त।
यसको जिम्मेवार मन्त्री, देशको जिम्मेवार मन्त्री होइन,
के त उहाँ त कुनै पार्टीको मन्त्री हो त अहिले? उहाँ त राज्यको मन्त्री होइन र, हो नि?
उहाँ त सिँगै राज्य हो नि भन्छु म त, किनभने उहाँ सिँगै देशको नेतृत्व गरेको देश प्रमुखको पार्टीको कार्यकर्ता, उहाँको प्रधानमन्त्री, उहाँले प्रधानमन्त्रीलाई समेत रिफरेन्स राखेर यो कुराहरू गर्नुभएको छ।
ल हेर्नुहोस्,
भनेपछि उहाँहरूको पार्टीभित्र आन्तरिक सरसल्लाह छ, कुरो छ। र त उहाँले कसरी भन्नुभयो त यो प्रधानमन्त्रीले पनि यही चाहनुहुन्छ, यही मन पराउनुहुन्छ, मलाई पनि यही मनपर्छ भनेर कसरी भन्नुभयो त? आफूले त भन्नुभयो हुनुहुन्छ। भनेपछि यो नियोजित तरिकाले परिचालित भएको कुरा छ र योलाई सामान्य घटना भन्न मानिँदैन।
के मकसद हुन सक्छ? किनभने मुखमै क्रिसमस डे आउँदैछ, यो पूर्व सन्ध्यामा यो अभिव्यक्ति, र यसले अहिले नेपालमा तपाईँलाई एउटा डाटा दिन चाहन्छु म, भले यो एथेन्टिक अझै यसका थप हुन सक्छन्। पछिल्लो तथ्याङ्क हेर्दाखेरि करिब नेपालमा 17,000 भन्दा बढी, नेपालका 77 मध्ये 75 जिल्लामा, दुई जिल्ला बाहेक 75 जिल्लामा चाहिँ क्रिस्चियनहरूको चाहिँ चर्च बनेको देखिन्छ। करिब यो सङ्ख्या हिजो न्यून मात्रामा रहेको हो, अहिले यो प्रतिशतका रूपमा वृद्धि हुँदै नेपालमा 5 लाखबाट बढेर आज 30 लाखको हाराहारीमा करिब क्रिस्चियनहरू बढेको, यो एक किसिमको मिसनरी रूपमा लागेको भनेर तपाईँकै नेता यहाँ रघुजी पन्त आएर मैसँग बोल्नु भएको थियो, म संसदमा यो विषय उठाउँछु नवराजी भनेर। अब अहिले मलाई बताउनुहोस्, के यो मिसनरी रूपमा चाहिँ प्रचार गर्न खोजेर प्रमोटिङ गर्न खोजियो कि नेपालमा क्रिस्चियनिटी जसरी मिसनरी रूपमा आएको छ, यस किसिमका प्रभाव या भनौँ न प्रचारले के असर गर्न सक्छ नेपाललाई?
होइन, नेपाललाई त अब यो तपाईँको मैले बुझेको जस्तो अहिले गाउँ गाउँमा पनि मान्छेहरू परिचालित गरिएको छ, गाउँ गाउँमा पनि मान्छेहरू परिचालित गरिएको छ।
अनि
कसैलाई खाना दिउँला, कसैलाई लाउन दिउँला, कसैलाई जागिर दिउँला, कसैका छोराछोरीलाई स्कुल पढाइदिउँला, घर नहुनेलाई घर बनाइदिउँला, होइन, पार्टी पौवा बनाउलादेखि लिएर के के गर्दा चाहिँ त्यो मान्छेहरूलाई त्यता आकर्षण गर्न सकिन्छ, त्यो खालको कुरा चाहिँ गाउँ गाउँमा प्रचार गरिएको छ।
त्यति मात्र विदेश घुमाउला, कन्भिन्स गरेर आकर्षण।
र हाम्रो जिल्ला बर्दियामा पनि हामीले गत सालतिर दुईवटा त्यस्तो खालको समूहलाई प्रहरीले नियन्त्रणमा लिएर पछि धरोटीमा छोडेको घटनाहरू हामीलाई थाहा छ।
हो
भनेपछि यो कुनै भवितव्य घटना अथवा भवितव्य रूपमा आएका अभिव्यक्ति भवितव्यमा गरिएका क्रियाकलाप होइनन्, योजनाबद्ध रूपमा गरिएका छन्। क्रिस्चियनिटीको नाममा चाहिँ नेपालमा एउटा खालको चाहिँ जत्था सिर्जना गर्ने, त्यसैले नेपालको राष्ट्र राष्ट्रियता जुन खालको संस्कृति सद्भाव हामीलाई छ यसलाई भड्काउने र यही नामबाट चाहिँ नेपाली समाजलाई फेरि विभक्त पार्ने र देशको लाई चाहिँ पोलिटिकली धार्मिक सबैभन्दा मान्छेलाई धार्मिक रूपमा विभक्त गर्न सजिलो हुन्छ अरे के, अफिम हो यो, होइन?
हो, यो त अफिम हो, यो त एउटा नसा हो। हेर्नुहोस्,
तपाईँको पार्टी मान्छेले छोडिदिन सक्छ अरे, तर धर्म छोड्न गाह्रो छ अरे के, होइन, जय जयकार हुन्छ।
धर्मगुरु जति अपराध गरे पनि जय जयकार हुन्छ, तपाईँले देख्नुभयो होला नि।
त्यसैले गर्दा यो त ठुलो कुरा हो। कुनै विचार सिद्धान्त अरू धेरै कुराभन्दा यसको जुन एउटा ध्रुवीकरण छ यो चाहिँ धेरै बलियो हुन्छ भन्ने बुझिन्छ। त्यसैले अब यही अस्त्र नेपालमा फाल्ने कोसिस गरिएको छ र यो श्रृङ्खलाबद्ध आइरहेको छ। तपाईँको नेपालगञ्जमा, धरानमा, त्यसो अरू विभिन्न ठाउँमा, होइन, यो विभिन्न खालको श्रृङ्खलाबद्ध आइरहेको छ र यसको नेतृत्व अब माओवादीले गर्दैछ कि भन्ने बुझिनु भयो कि यहाँ त।
र कोशीमा नामाङ्कन भयो, त्यहाँ पनि उहाँको दुई रूप देखियो। हेर्नुहोस्, एकातिर जानुभयो कोशी गर्नुभयो, पछि होइन हामी त यहाँ रिम्बुवान र किराँतको पक्षमा छौँ भनेर उहाँले भनिदिनु भयो।
हो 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 हो।
हेर्नुहोस्, तपाईँले देख्नुभयो होला होइन? त यो अहिले चाहिँ अभिव्यक्तिहरू जसरी आयो म्याडम, यसलाई सामान्य रूपमा भइगयो नि त भन्न मिल्छ?
यो त सामान्य र क्षम्य विषय त यो हुँदै होइन सर, होइन, म फेरि पनि दोहोऱ्याएर भन्छु। र अब अहिले माओवादी पार्टी सत्तामा रहनु, सरकारमा हुनु, यसका जिम्मेवार नेता कार्यकर्ताहरूले यो खालको अगुवाई गर्नु र अघि तपाईँले भने जस्तो र हामीले थुप्रै ठाउँमा महसुस गरिरहेको कुरा चाहिँ कोशीमा माओवादीले कोशी प्रदेशका नाममा मतदान गर्छ, एकातिर फेरि त्यहाँका राई लिम्बू खालका समुदायहरूसँग भेटघाट भेला गरेर यो त हामीले होइन एमाले गरेको, हामी त तपाईँहरूको यो राई लिम्बू वानकै नाममा हामीले प्रदेश राख्न चाहन्छौँ भन्छ।
हो,
यतातिर लुम्बिनी जान्छ, लुम्बिनीका नाममा मतदान गर्छ र लुम्बिनीमा थारू विशेष समुदायसँग गएर चाहिँ हामी त थारू राख्न चाहन्थ्यौँ, एमाले मानेन र लुम्बिनी भयो भन्ने कुरा गर्न चाहन्छ। भनेपछि यो खालको सत्ताको नेतृत्व गर्ने पार्टी, देशको नेतृत्व गर्ने पार्टी, मुलुकको मूल पार्टीहरूमध्येको एक प्रमुख पार्टीको यो खालको अन्यलता, दोधार, दुविधा, होइन, आफैमा कुनै कहाँ जाँदैछौँ भन्ने खालको स्पष्टता नहुने कुराले चाहिँ माओवादी पार्टी त सकिँदै सकिँदै गयो। यो पार्टी कालान्तरमा हुन्छ कि हुँदैन, अर्को चुनावसँग यो पार्टी एक्लै चुनाव लड्छ कि लड्दैन, 100% लड्दैन मेरो विचारमा। अहिले पनि यो पार्टी एक्लै चुनाव लड्ने स्थितिमा थिएन। अघिल्लो चुनाव एमालेसँग सहकार्य गरेर चाहिँ अहिले आफ्नो प्राण रक्षा गर्यो, यसपटकको चुनाव चाहिँ काङ्ग्रेससँग सहकार्य गरेर आफ्नो प्राण रक्षा गर्यो।
एमाले बचाइदियो।
अब आउने चुनावमा उसले अर्को कुनै पार्टनर खोज्ला अथवा यिनैमध्येकोलाई कुनै कसैलाई खोज्ला, आफ्नो रक्षा यो रक्षात्मक स्थितिमा पुगिसकेको छ। र यो त जे गर्थ्यो गर्थ्यो, यसका आचरण, यसका स्वभाव, यसका शैली, यसका अन्यलताले देश बर्बाद भयो, मुलुक बर्बाद भयो।
अब अहिले पर्यटन मन्त्रीको यो अभिव्यक्ति गैर जिम्मेवारपूर्ण भनेर चौतर्फी दबाब र एउटा आलोचना हुँदाहुँदै उहाँलाई बर्खास्तीको माग उठेको छ म्याडम। तर सत्ता गठबन्धनको प्रमुख दल नेपाली कङ्ग्रेसको मौनता के हो लाग्छ? किन ऊ बर्खास्त गर्न चाहन्न? प्रचण्डलाई पुरै काँध थापेर बसेको छ, यत्रो अभिव्यक्ति दिँदा समेत यसले भोलि समाज भड्कियो। तपाईँलाई के लाग्छ यो अभिव्यक्तिलाई? अब तपाईँले भन्नुभयो यो त क्षम्य विषय होइन, अब प्रधानमन्त्रीले यसलाई एक्सक्युज गरेर होइ भइहाल्यो नि त, केही छैन अब भन्नु होला।
होइन होइन
फेरि सुदन किराँती जस्तो व्यक्तिलाई एकैछिनमा म सोधौँला पनि, यो अहिले प्रकरणमा उहाँको बर्खास्ती गर्न सक्ने ल्याकत प्रधानमन्त्री राख्नुहुन्छ या हुँदैन? नेपाली कङ्ग्रेसको भूमिका के होला या सुदन किराँतीलाई राख्ने कि नराख्ने त अब?
होइन, यस्तो छ, प्रधानमन्त्रीको त अहिले एउटा मात्र उत्तर मैले के देखिरहेको छु भने आफू चाहिँ अलमलमा हुने, दोधारमा हुने, जनताले नरुचाउने काम गर्ने, आफ्नो आचरण शैलीभन्दा विपरीत काम गर्ने र जवाफ के दिने भने चाहिँ अहिलेको परिवर्तनलाई चाहिँ देखेर सहन नसक्नेले, यो समाप्त गर्न सक्नेले चाहनेहरूले चाहिँ प्रचण्डलाई आक्रमण गरेपछि मात्रै यो कुरा हुन्छ भनेर आक्रमण गरेका हुन् भन्नुहुन्छ। हिजो एउटा संसदको एउटा समितिको उहाँको उत्तर सुनेको थिएँ कि अब मेरो परिवार घट्दै गएर जम्मा 3 जना छौँ, एउटी छोरी रेणु उतै उतै चितवनतिरै व्यस्त छ, अर्की छोरी बिचरा सोझी लुरी कति छ तपाईँहरूले देख्नु भएकै छ, आक्रमण मेरै परिवारलाई छ भनेर इमोसनल टाइपको जवाब दिनुहुन्छ कि। तर प्रधानमन्त्रीले त्यस्तो इमोसनल जवाब दिने हो? उहाँले आफैलाई आएका आरोपहरूको त खण्डन गर्न सकिरहनु भएको छैन भने उहाँले मन्त्रीको आचरण छविलाई के शुद्ध गराउनु होला भन्ने मलाई त कुनै आशै छैन। तर अब नैतिकता भए, इमान्दारिता भए, सुदन किराँतीले बोलेको कुरा माओवादी पार्टीको आधिकारिक धारणा हो कि होइन?
हो।
अनि उहाँले मेरो पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री पनि यही रुचाउनुहुन्छ, यही चाहनुहुन्छ भनेर जुन उहाँले प्रधानमन्त्रीको नाम रिफ्रेस गराएर चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ नि, त्यसमा प्रधानमन्त्रीको मिलोमतो हो कि होइन? उहाँको आदेश निर्देश प्रधानमन्त्रीको निर्देशमा मन्त्रीले दिएको अभिव्यक्ति हो कि अथवा मन्त्रीको इन्डिभिजुअल अभिव्यक्ति हो? त्यो कुरा स्पष्ट पार्नुपर्छ कि पर्दैन? र अनि मन्त्रीलाई यो खालको अभिव्यक्ति किन दिएको भन्ने कुरा काहीँ क्षमा याचनाको विषय बन्नुपर्छ कि पर्दैन? हिजोदेखि आज यत्रो देश दुनियाँ संसार तातेको छ, के प्रधानमन्त्री बेखबर हुनुहुन्छ?
हो।
थाहा छैन माओवादी पार्टीलाई यो कुरा? जनताले यो हाम्रो यो कुरा रुचाएनन् भन्ने त बुझेको होला नि त। तर अहिलेसम्म अभिव्यक्ति केही आएको छ?
छैन।
मैले केही आएको थाहा छैन। भन्नाले यो पार्टी र पार्टीका नेता कार्यकर्ताहरू कस्तो भने चाहिँ एकदमै बेखबर टाइपको चाहिँ देश कहाँ गइरहेको छ होइन, रोम जलिरहेको छ, कहाँ बाँसुरी बजिरहेको छ भन्ने जस्तो अवस्थाबाट सरकार गुज्रिरहेको छ। र जहाँसम्म त हजुरले अघि चाहिँ कङ्ग्रेसको कुरा गर्नुभयो, कङ्ग्रेसको कुरा गर्नुभएको थियो भने चाहिँ
यस। अनि जे गरे पनि चुप लाएर बस्ने हेर्ने हो त रमिता भनेको मैले क्या कङ्ग्रेसको भूमिकालाई हेरेर अहिले।
होइन, अब कङ्ग्रेसको भने चाहिँ अब कङ्ग्रेस आफैमा बाहिर देख्दा अब टेक्निकल हिसाबले मुलुकको पहिलो पार्टी जस्तो भए पनि कङ्ग्रेस पार्टीभित्र कङ्ग्रेस छिया छिया भइसकेको छ। मैले देखेको कुरा त्यहाँ विभिन्न खालको समूहहरूको ध्रुवीकरण छ। आज मात्र मैले समाचार सुनेको थिएँ, मध्य प्रदेशमै त्यही एक थरीको कङ्ग्रेसहरूको
देउवा जानुभयो, शेखरले विरोध गर्नुभयो।
शेखरले विरोध गर्यो, एक थरीले नोट अफ डिसिजनदेखि कार्यक्रमै बहिष्कारै होला के के होला।
हो।
आज कङ्ग्रेस यो स्थितिमा छ। महामन्त्रीहरू आफ्नो खालको अभिव्यक्तिहरू दिँदै हिँड्नु भएको छ। कङ्ग्रेसले गरेको निर्णय कङ्ग्रेसकै शीर्ष नेताहरूमध्ये सबैले यो पार्टीको निर्णय भनेर अनरसिप गर्ने स्थितिमै छैन कङ्ग्रेस आज। कङ्ग्रेस आज पार्टी जसरी बाहिर मुलुकको प्रमुख पार्टीको भन्ने हिसाबले देखिएको छ, भित्र हेर्दा यो पार्टी प्रमुख पार्टीको हैसियतमा कुनै पनि अवस्थामा छैन, कुनै पनि निर्णय गर्ने स्थितिमा छैन। तपाईँको हिजो अस्तिकै तपाईँको गण्डकीको कार्यक्रम हेर्नुहोस् त, एउटा समूहले एउटा खालको बिहान नारा राखेर कार्यक्रम गर्यो, पार्टीका अध्यक्ष सभापतिले चाहिँ त्यो नारा नमेटिकन म त्यहाँ जान्न भन्नुभयो, त्यहीँ विरोध गर्नुभयो, उहाँहरूको आपसी मतान्तरले चाहिँ कार्यक्रमै ढिलो सुरु भयो। अर्को एउटा पालिकामा चाहिँ कङ्ग्रेसको कार्यक्रम गर्नका लागि पालिकाको सरकारी कार्यालयको ब्यानर छोपेर कार्यक्रम राख्यो, सभापतिहरू केही बोल्नु भएन, महामन्त्री गगन थापाले क्षमा माग्छु भन्नुभयो। भनेपछि काङ्ग्रेस व्यक्ति व्यक्तिबाट चलिरहेको पार्टी जस्तो देखिन्छ, यो एउटा सिङ्गो पार्टी हो जस्तै देखिँदैन। मेरो विचारमा कङ्ग्रेसलाई पनि यो हिजोको जुन यो सुदन किराँती मन्त्रीजीको अभिव्यक्तिको बारेमा कङ्ग्रेसका नेताहरूको बिचमा छलफल कुरा हुने फुर्सद पनि भएको छैन होला, कुरा पनि भएको छैन होला जस्तो मलाई लाग्छ। भनेपछि यस्तो खालको सरकारले जे गरे पनि कङ्ग्रेस चाहिँ यो गठबन्धन टिकाइरहन चाहन्छ, यो गठबन्धन टिकाइरहने र अलिअलि अलिअलि टिकाएर यही गठबन्धन लगेर अर्को चुनावमा समेत कङ्ग्रेस पहिलो पार्टी बन्न चाहन्छ। केही गरी यो गठबन्धन टुक्रिने हो भने माओवादी गएर फेरि अर्को कुनै पार्टीसँग मिलेर सरकार बनाएर
एमाले भन्नु न, एमालेसँग बनिन सक्छ, बनेकै हो पुस 10 गते।
उनीहरूको कुरै त्यही छ अहिले कि यो गठबन्धन छोडिदिने हो भने फेरि प्रचण्ड गएर चाहिँ केपी ओलीसँग मिल्छन्, एमाले सरकार बनाउँछ, हामी चाहिँ प्रतिपक्ष भइन्छ, अर्को चुनावमा योभन्दा बुढी हालत हुन्छ भन्ने डर बाहेक अरू केही पनि कङ्ग्रेसलाई छैन।
फेरि माओवादी गइदिन्छ प्रधानमन्त्री, फेरि प्रतिपक्ष।
त्यसैले कङ्ग्रेस एक त पार्टी आफ्नो पार्टीभित्रको एकात्ता सुशासन नियम कानुन चलेको देखिँदैन। अर्को कुरो चाहिँ यो जेसुकै गरोस् सरकारले गठबन्धन बाहिर भयो भने देखाएर टिकाइरहौँ। कोशीमा लतारिएको हेर्नु भयो भने त कोशीमा लतारियो नि कङ्ग्रेस, माओवादी पनि लतारियो।
अनि
आखिर भागभन्डामा त माओवादीको मुख्यमन्त्री हुनुपर्ने हो नि त कोशीमा। आफ्नो माओवादीले त निर्णय पनि गरिसकेको थियो, मुख्यमन्त्री दलको नेतालाई बनाउने भनिसकेको थियो, तर चाहिँ कङ्ग्रेसकै एउटा टोली विद्रोह गरेर एमालेमा आउँदा एमाले साथ दिएर सारेको मुख्यमन्त्रीलाई त फेरि प्रचण्डले पनि हाम्रो पनि यही मान्छौँ भन्न पऱ्यो कि नै, अनि कङ्ग्रेसको देउवाले पनि यही मान्छु भन्न पर्ने स्थिति आयो नि त। भनेपछि यो गठबन्धन भनेको चाहिँ कुनै इमानले, निष्ठाले, देशभक्तिपूर्ण भावनाले देशको विकास र समृद्धि गरौँ भन्ने एउटा चाहना, इच्छा शक्तिले अगाडि चलेको छैन। यो राजनीतिक हिसाबले टिकाउने मात्रै हो।
त्यसो भए कङ्ग्रेस भनेको ठुलो ठुलो हेरेर बस्छ होइन, अहिले प्रचण्डले जे गरे पनि ऊ सहनु बाहेक अरू अप्सन छैन उसँग।
ठुलो ठुलो पनि हेर्दैन कि सुतेर बसेको छ, हेरेपछि त मान्छेलाई एउटा रियाक्सन आउँछ नि त, तर यो त सुतेर बसेको छ क्या काङ्ग्रेस।
हो। अब विमलाजी, तपाईँले चिनेको सुदन किराँती र पछिल्लो यो एक वर्षको उहाँको यो पछिल्लो कार्यकाललाई एकचोटि समीक्षा गरौँ त। एक थरीले विरोध पनि गरियो ल, ठिक छ, उहाँका आचरण व्यवहार, उहाँ बढी इमान्दार हो कि स्टन्टबाजी गर्नुहुन्छ कि उहाँ साँच्चीकै चाहिँ काम गर्ने हुटुटी छ लाग्छ कि के हो त तपाईँको नजरबाट? जस्तो एउटा दुईवटा म उदाहरण दिन्छु अहिलेका विवादहरू। ल्यार्के लामा तपाईँले हेर्नुभयो होला, लुम्बिनी विकास कोषको त्यहाँ चाहिँ नियुक्ति गर्ने सवालमा, पशुपति क्षेत्र विकास कोषको तपाईँले हेरिसक्नु भएको छ। उहाँ आफै कतिपटक चाहिँ आलोचना हुनुभयो, कहिले के भन्नुभएको छ, कहिले अनुगमनका नाममा कहिले के के तपाईँले देखिरहनु भएको छ, उहाँले गर्न खोजिरहनु भएको जस्तो देखिन्छ। म यो गर्छु, म डराउँदिनँ, मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन, म यसरी काम गर्छु भनेर उहाँले भन्दै हिँडिरहनु पनि देखिरहनु भएको छ। अब उहाँ अहिले आएर यो पनि बोलिरहनु भएको छ, अर्कोतिर म प्लेन पनि किन्छु भनेर भनिरहनु भएको छ। कार्यकुशलताका हिसाबले मैले अघि भने जस्तै उहाँ इमान्दार भएर काम गरिरहनु भएको छ लाग्छ, या उहाँ स्टन्टबाजी गरिरहनु भएको छ, या उहाँ चाहिँ साँच्चीकै चाहिँ केही गर्नै सक्नु भएन लाग्छ तपाईँलाई? प्लिज।
होइन, सुदन किराँती एउटा युवा पङ्क्तिको मान्छे, दोस्रो तेस्रो जेनेरेसनको नेता। अहिलेको देशले युवा पङ्क्तिले खोजेको सुदन किराँतीहरू जस्तै हामी जस्तै मान्छेहरू मुलुकको लिडरसिपमा आएर केही गर्छन् कि भन्ने हो। तर सुदन किराँतीले जे कुरा गर्नुभएको छ त्यो सबै मुलुक र देशका लागि आउटपुट के हो भन्दा केही पनि छैन, केही पनि छैन, के जिरो छ।
ए
तपाईँलाई छ भने मलाई देखाइदिनुहोस् यहाँ यो भन्ने कुरा। तपाईँले ल्यार्काल लामाको कुरा गर्नुभयो, ल्यार्काल लामाको लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउँदाखेरि सर्वत्र विरोध भएको हो किन, सर्वत्र विरोध भएको।
हो
उहाँ आफै पनि एउटा दुईवटा ठाउँमा चाहिँ म यसको पक्षमा थिइनँ, प्रधानमन्त्रीले पार्टी अध्यक्षले प्रेसर गरेपछि गरेको भन्नुभयो, त्यो भित्राएरै छोड्नुभयो उहाँहरूले। अब तपाईँको चाहिँ अब एयरपोर्टमा अस्ति चाहिँ के भने चाहिँ मूल्य एकरूपता गर्ने भनेर उहाँ त्यो सुर्तीका चुरोटका के के बट्टा देखाउँदै हिँड्नुभयो, बाहिरको मूल्य जति छ त्यतिमा बेच्ने होइन भने कारवाही गर्छु, सटर बन्द गर्ने भन्दै हिँड्नुभयो, मैले पनि देखेको कुरा। त्यसपछि अहिले हिजो अस्ति एउटा न्युज आइरहेछ, हाम्रो काङ्ग्रेस सभापति कि श्रीमती आर्जु देउवा राणाको बहिनीले त्यो भित्रको ड्युटी फ्री ट्याक्स फ्रीवालाको सबै ठेक्का चाहिँ उहाँले पाउँदै हुनुहुन्छ दुई चार दिनभित्र।
हो हो
अनि अलि अगाडि एक डेढ महिना अगाडि गएर किराँतीले चाहिँ छापा हान्नुभयो मन्त्रीले, अहिले त्यो अनि त्यसै छापाको न्युमा त्यहाँका मान्छेहरूलाई उठीबाट लाउनु भयो र त्यो खाली गराएर अहिले कङ्ग्रेसको सभापतिको श्रीमतीको बहिनीलाई चाहिँ टेन्डर पर्ने भयो भनेपछि अब यो स्टन्टबाजी नभएर के भन्ने?
श्रीमती आर्जु राणाको बहिनीलाई दिने हो।
म तपाईँलाई सप्रमाण भने, यो सप्रमाण भने सायद अब छिटै त्यहाँ उहाँले प्राप्त गर्नुहुन्छ।
हो
भनेपछि उहाँले गरेको एयरपोर्टमा गरेको जुन खानतलास जाँचबुझ थियो नि त्यो त योजनाबद्ध रहेछ नि त। अनि त्यो एयरपोर्टमा गएर गठबन्धन झुकेको झुकेन,
बुहारी कुट्ने, छोरी कुट्ने, बुहारी तर्साउने।
एयरपोर्टमा गर्दा गठबन्धन झुक्यो नि त, झुक्यो। अब तपाईँको लुम्बिनी तपाईँको पशुपतिको कुरा तमाम खालको विवादहरू आइरहेको छ होइन, उहाँ
हो कार्यकर्ता ल्याएर एकजना रुकुमबाट ल्याएर टिका सागा लगाइसक्नु भयो।
रुकुममा ल्याएर गरिदिनु भयो, लगाइसक्नुभयो। अब उहाँ त्यो रुकुमबाट ल्याएको मान्छे व्यक्ति विषयमा मेरो कुनै विरोध होइन कि लुम्बिनी विकास कोषको उहाँ के हो, अरे पशुपति विकास कोषको उहाँ विज्ञ हो कि के हो त, के योगदान छ कि उहाँले के त्यहाँ उन्नति प्रगतिको कुरा अगाडि लान सक्नुहुन्छ?
उहाँको योगदान छ कि?
उहाँले अरू थुप्रै ठाउँमा एक्सपर्टिज होला, उहाँले सक्ने ठाउँ पनि धेरै थियो होला, तर त्यहाँ किन लगियो त, होइन? यो कुराहरू छ नि त।
हो नि,
त्यस कारणले गर्दाखेरि सुदन किराँतीजीले स्टन्टबाजी बाहेक मिडिया गर्ने, प्रचार गर्ने यो कुरा बाहेक अरू केही पनि गर्न सक्नु भएको छैन।
हो
र त्यस्ता गर्ने मान्छेहरू मात्रै यो सरकारमा टिकिरहेका छन्, नत्र अरू फेरबदल भइसके। अब तपाईँको हिजो आज फेरि अब सरकार पुनर्गठनको कुरा आइरहेको छ, अब यो टिमलाई फेरि यसको अनुकूलता मिलाइदिने मान्छेहरू जान्छन् सरकारमा, जो प्रतिकूल भए ती मान्छेहरू निस्किन्छन् सरकारबाट।
ए
र यो सबै कुराबाट फाइदा भनेको कङ्ग्रेसले फाइदा लिइरहेको छ। कङ्ग्रेसले भनेको लोभ, आर्थिक लोभ, पदीय लोभ बाहेक अरू केही पनि फाइदा लिएको छैन। र यस्ता खालका पार्टीहरूबाट देश अगाडि बढिरहेको छ। जनतालाई निराशा बाहेक केही पनि छाएको छैन। एउटा विकास र समृद्धिको अपेक्षा थियो जनतालाई,
त्यसो भए सुदन किराँती भनेको स्टन्टबाजीमा रमाउने, मिडियाबाजीमा रमाउने पात्र मात्रै हो, उहाँले काम त गर्न सक्नु भएन।
त्यो बाहेक अरू केही पनि देख्दिनँ मैले, केही पनि गर्न सक्नु भएन।
त्यो प्रधानमन्त्रीले बर्खास्त गर्न सक्नु होला त, त्यसो भए हटाउन सक्नु होला।
अरू केही भयो मलाई देखाइदिनुहोस्।
बिचमा चर्चा पनि भयो हेर्नु, जब अमललाल मोदीको चाहिँ आउटिङ भयो, उहाँ आउट जानुभयो। त्यो बेला सबभन्दा पहिले नाम कसैको थियो भने सुदन किराँती थियो, तर उहाँ कसरी बस्नुभयो ल मलाई भन्नुहोस्।
अमनलाल मोदी होइन, अमनलाल मोदीको कुरा गर्दा व्यक्ति विषय मेरो केही छैन, तर अमनलाल मोदीले प्रशासन क्षेत्रमा केही सामान्य प्रशासनमा सुधार्न खोजिरहनु भएको थियो।
सामान्य प्रशासन मन्त्रीले त राम्रै गर्नुभयो नि त, हो त।
उहाँले सरुवा बढुवाको कुरामा मिलाउनु खोज्नु भएको थियो, रोकिरहनु भएको थियो। त्यहाँ कर्मचारीभित्रबाट हुने अनियमित खालको चलखेललाई चाहिँ उहाँले अलिक छेक्नु खोजे जस्तो गरिरहनु भएको थियो हामीले बाहिर सुन्दाखेरि। तर उहाँ सबभन्दा पहिला आउट हुनुभयो के।
उहाँलाई आउट
तर तपाईँले भने जस्तो अमनलाल मोदीभन्दा पनि अग्रपङ्क्तिमा नाम चाहिँ सुदन किराँतीजीको हो।
हो, सुदनको थियो नि त आउट भनेर त।
तर उहाँले दुई चारवटा काण्ड मचाउनु भयो, त्यहाँ स्टन्टबाजी गर्नुभयो, त्यसपछि यो त लाइकको मान्छे रहेछ कि भन्ने जस्तो पार्नुभयो। यो सबै उहाँहरूको आन्तरिक सरसल्लाहले भएका कुराहरू हुन्, उहाँ रोकिनुभयो, रहनुभयो। अब अहिले पनि तपाईँ हिजोदेखि आजसम्म उहाँले जुन अभिव्यक्ति दिनुभयो नि,
तर अहिले जे जे गर्दै हुनुहुन्छ यो सबै प्रचण्डको डिजाइनमा गरिरहनु भएको छ।
तपाईँलाई म एकदमै मतलब तपाईँलाई अब यो सरकारको अलिकति पनि नैतिकता इमानता भन्ने छैन। मैले यसो भन्दाखेरि यसले ठिक भन्ने बेठिक भन्ने लाग्ला, तर्क होला, तर यसमा केही पनि छैन। तपाईँलाई म उदाहरण दिन्छु।
प्लिज
हाम्रो पार्टीको नेता अनि स्थायी कमिटीको सदस्य हाम्रो शेरबहादुर तामाङ कानुन मन्त्री हुनुहुन्थ्यो,
एउटा सामान्य वर्ड चिप्ल्यो,
हामी पनि पार्लियामेन्टमा सांसद थियौँ त्यति बेला, कानुन मन्त्री हुनुहुन्थ्यो। उहाँको एउटा कुनै अभिव्यक्ति नेपाली छोरी बहिनीहरू विदेश पढ्न जाने सन्दर्भमा उहाँले एउटा कुनै अभिव्यक्ति दिनुभयो र समग्र पुरै सुन्दा आशय गलत थिएन, तर छोटो एउटा दुइटा मात्रै वाक्य टिप्दाखेरि अलिकति आशय उहाँको अभिव्यक्ति बिग्रियो।
चिप्ल्यो, शब्द चिप्ल्यो,
त्यसलाई एकदमै विशेष रूपमा चाहिँ त्यसलाई चाहिँ जिब्रो चिप्लिएकै भन्नुपर्छ होइन, त्यसलाई टोल बनाइयो।
ट्रोल बनाइयो,
उहाँले धुरु धुरु हुँदै त्यसलाई स्वीकार्नुभयो, मेरो अभिव्यक्तिले चाहिँ चोला मर्का परेछ, म क्षमा जान चाहन्छु भनेर बिदा हुनुभयो।
राजीनामा दिनु
तपाईँको गोकुल बास्कोटालाई आर्थिक हिनामिनाको आरोप लाग्यो नि, उहाँ सुदूरपश्चिम जानुभएको थियो, फर्किएर काठमाडौँसम्म आउनु नपाएर
पैदै चट भइहाल्यो त्यहाँ।
धनगढी एयरपोर्टबाटै राजीनामा पठाउनु भयो र त्यति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। एमालेलाई अस्ति तपाईँको संसद जलरीमा माओवादीको सांसदले आरोप लाउनुभयो, केपी ओलीले पशुपतिमा जलरी राखेर सुन खायो भन्नुभयो, पित्तल लायो सुनभरि सबै खायो भनेर आरोप लाग्यो।
जलरी है सुन होइन पित्तल खायो भनेर, पित्तल लायो भनेर। हो।
र हामीले एमाले नै संसद हेऱ्यो, सारा गर्यो। अहिले पनि हामी त्यति बेलाको संसदको रेकर्ड हेर्न सकिन्छ, एमाले नै अग्रपङ्क्तिमा विरोध गर्यो कि हामीलाई जुन आरोप लाग्यो यसको छानबिन होस् र हामी शुद्ध छौँ, ठिक छौँ भन्ने कुराको साबित गर्ने अवसर हामीलाई दिनु पर्यो भन्यो। पशुपतिको त्यत्रो जलरी उत्खनन गरेर खोजेर सुन निकालेर तौलिएर ठिक गरिएको रहेछ भनेर प्रमाणित गरेर छोडियो कि छोडिएन भनेपछि आज यो नैतिकता कहाँ माओवादीमा कहाँ गयो, यो नैतिकता कङ्ग्रेसमा कहाँ गयो भनेपछि यो नैतिकता भन्ने कुरा त यो अहिलेको सरकारमा केही पनि छैन। यो अरूबाट पनि सिक्नुपर्ने हो, यो सिक्दैन यो सरकारले। त्यसैले गर्दा अब प्रचण्डले यो अभिव्यक्ति अहिलेको अभिव्यक्तिबाट पनि उहाँ आफैले केही एक्सन गर्नुहुन्न, नागरिकहरूको प्रेसरले, अरू दलहरूका प्रेसरले, अरू केही प्रेसरले गर्नुहोला, गर्नुहुन्न। सुदनजी जस्तो एउटा युवा छवि भएको मान्छेले ओ मैले बोले मिस्टेक गरेँ भने नैतिकता देखाएर राजीनामा दिनु पर्दैन उहाँको, त्यसले त उहाँको हाइट बढ्थ्यो नि त।
र त्यहाँ त कहाँ अझ हट्टी हुनुभएको छ, उहाँ त इगो चलिरहेको छ, किन म दिने, मैले के गल्ती गरेको छु भनेर।
अनि इगो चलिरहेछ, अनि त्यस्तो छ नि, यो त इमानको कुरा हो नि त।
खैर अब यो धेरै व्यक्ति विशेषको कुरा भयो म्याडम। अब अहिले आएर एनसेल प्रकरणको विषय पनि तपाईँले देखिरहनु भएको छ। सरकारको एक वर्षको चर्चा गरौँ। यो सरकारले एक वर्षमा सुशासनमा चमत्कारै गरे भनेर प्रचण्डजीले अब 10 गते भाषण गर्दै हुनुहुन्छ देशवासीको नाममा। यो सरकारको एक वर्ष लगभग लगभग पुग्नै आँट्यो, पुग्यो भनौँ। अब एक वर्षलाई फर्केर हेर्दा यो सरकारले सुशासनमा कति काम गर्यो, यो सरकारले जनताका पक्षमा कति काम गर्यो, अर्थतन्त्र सुधारमा कति काम गर्यो, यो देशको रोजगारी र पलायनलाई कति रोक्न सक्यो र आम जनतामा व्यवस्थासँग जोडिएको फ्रस्ट्रेसनलाई क्याच गर्ने सवालमा या यो व्यवस्थालाई चाहिँ हाम्रो व्यवस्था राम्रो व्यवस्था भन्न बनाउन सक्नुभयो त? उहाँले त भन्नुभएको थियो म गर्छु भनेर, गर्नुभयो कि भएन? ल मलाई भन्नुहोस् अब के भयो त, एक वर्षमा उहाँले कति काम गर्नुभयो?
अब अहिले पछिल्लो गतिविधि हेर्नुहुन्छ भने यो व्यवस्थाका विरुद्धमा यो व्यवस्था ठिक भएन, बरु पुरानै व्यवस्था चाहियो भनेर जति प्रदर्शनहरू भइरहेछन्, मागहरू भइरहेछन्, कुराहरू उठिरहेछन्, कहिलेदेखि उठिरहेछन् भने प्रचण्ड नेतृत्वको सरकारपछि। म अनेस्ट भनिदिन्छु, एउटा स्वतन्त्र भएर छानबिन गरौँ भने मिडिया मोनिटरिङ गरौँ, मान्छेका व्यक्तिका ओपिनियनहरू ल्याउँ, सबै कुराबाट हेरौँ, प्रचण्ड सरकारपछि यो देशमा यो अहिलेको व्यवस्था ठिक भएन, बरु पुरानै व्यवस्था ठिक थियो भन्ने खालका नागरिकका जनताका असन्तुष्टिहरू अभिव्यक्ति भइरहेछन्। यो अभिव्यक्तिका पछाडिको कारण के हो भने अहिलेको निर्लज्ज सरकार हो। यो सरकारले नेपाली जनतालाई, नागरिकलाई एउटा विकास र समृद्धिप्रतिको अपेक्षै बाँड्न सकेन के। देशले के गर्दैछ, देशका प्रधानमन्त्रीले के गर्दै हुनुहुन्छ, मन्त्रीहरू जनताको मागप्रति संवेदनशील हुनुहुन्छ, मुलुकको विकास र समृद्धिको लागि अठोट बोकेको छ यो सरकार भन्ने नै एउटा चाहिँ नागरिकलाई पार्न सकेन। मेरो पहिलो चाहिँ तपाईँलाई यो मेरो अनुरोध छ, तपाईँ मार्फत सबै नेपाली जनता नागरिकहरू सबैलाई अनुरोध छ, सरकार विकास र समृद्धिका लागि अगाडि बढ्दैछ, केही गर्दैछ भन्ने नै पार्न सकेन। यसले नागरिकलाई जनतालाई व्यापक निराशा छायो, व्यापक असन्तुष्टि बाँड्यो र यही असन्तुष्टिको उपज चाहिँ आज व्यवस्थाका विरुद्धमा, हाम्रो सङ्घीयताको पुनर्संरचनाका विषय जस्ता कुराहरूको रूपमा चाहिँ प्रकट भइरहेका छन्। यो सरकारको असफलता भन्ने कुरा म एक नम्बर भन्न चाहन्छु। दोस्रो कुरा के हो भने चाहिँ जुन अहिले सुशासनको कुरा उठिरहेको छ, सुशासनको कुरा गरिन्छ, अहिले पनि हरेक दिन एयरपोर्टबाट सुनायो भन्ने समाचार सुनेको सुनेछौँ। अब तपाईँहरू जस्तै मिडियाले गलत सूचना भन्नुहुन्छ भने तपाईँहरू नै जान्नुहोस्, हामीले सूचना पढ्दा, मिडिया पढ्दा हरेक दिन एयरपोर्टबाट 30 किलो, 40 किलो, 50 किलो, 100 क्विन्टलसम्मका सुनहरू भित्रिएको भित्री छ। हिजो मात्र समाचार सुनिरहेको थिएँ, त्यहाँ त भिआइपीहरूको जुन लकर हुन्छ नि, लकर पनि त्यहाँ त सुन कारोबार गर्ने मान्छेहरूसँग चाबी, उनीहरूसँग चाबी हुन्छ अरे।
उसको हातमा चाबी।
अनि त्यो लकर चलाउने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने सरकार होइन, संस्कृति पर्यटन मन्त्रालयभित्र अन्तर्गतको यो एउटा विभाग होइन, त्यसका कर्मचारीहरूले होइन त्यसको चाबीहरू राख्ने, व्यवस्थापन गर्ने। अनि सुन कारोबार गर्नेको हातमा चाबी कसरी पुग्यो त? सुनको कारोबार गर्ने मान्छेहरूलाई लकर दिने, चाबी दिने सुविधा त यो सरकारले दिएछ नि त। भनेपछि सरकार सुशासनतिर साँच्चै उन्मुख छ कि एउटा यो स्टन्टबाजी मात्रै हो भन्ने कुरा त यही एयरपोर्टको सुनकाण्डले पनि बुझाउँदैन कुरो, बुझ्छ। आज तपाईँको भुटानी शरणार्थी केसको भयो, भुटानी शरणार्थीको केस भयो र सबैभन्दा ठुला कसुरदार, सबैभन्दा ठुलो अभियोग लागेको मान्छे बालकृष्ण गाँड छुट्नुभयो कि भएन?
30 लाख धरोटीमा अदालतले छोडिदियो,
धरोटीमा छुट्नुभयो। उहाँहरूका लागि 30 लाख भन्ने ठुलो कुरा हो त, 30 लाख ठुलो कुरा हो त।
राख्नुभयो, निस्किनु भयो,
राख्नुभयो, निस्किनु भयो, सामान्य खालको सजाय महसुस पनि भएन। तर त्यही प्रकृतिको केसमा, त्यही केसमा
धरोटी बुझाउन सकेको छैन, भित्र छ नारायण रिजालजी,
अनि छन् त्यही केसमा अर्को कुरा गर्नुहुन्छ भने टोपबहादुर राई मान्छे भित्रै छन्।
टेकनारायणजी।
एउटै मुद्दा हो कि होइन, एउटै फाइल हो कि होइन? म टोपबहादुरको वकालत गरेको होइन तपाईँ अगाडि, त सरकारको सुशासन छर्लङ्गै देखिने ठाउँहरू भनेर मैले एउटा देखाउने वृत्तान्त मात्रै कोसिस गरेको हो। यस्ता धेरै घटनाहरू छन्, यस्ता धेरै घटनाहरू छन्। कहीँको भ्रष्टाचार पनि रोकिएको छैन, खुलमखाल भ्रष्टाचार भइरहेको छ, खुलमखुला सेटिङ भइरहेका छन्।
ए ठुला ठुला काण्ड खोल्यो हामीले, धेरै नेतालाई जेल हाल्यौँ, एकपछि अर्को गरी भ्रष्ट सुशासनमा चाहिँ सरकारले चमत्कार गरेको छ, जनतामा आशा छाएको छ, आर्थिक सुधार व्यापक भएको छ, जनतामा खुसियाली छाएको छ भनेर भन्दै हुनुहुन्छ तपाईँ। 10 गते सुन्नु होला, अचम्म नमान्नु होला फेरि।
होइन, अचम्म मान्दैनौँ हामी त, माइन्ड मेकअप भइसकेका छौँ नि। प्रधानमन्त्रीले यही भन्नुहुन्छ, केही थान मान्छेहरूले ताली पिट्नुहुन्छ, केही थान मान्छेहरूले त्यसलाई सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र यो यस्तै दिनचर्या चमत्कारै गर्नुभयो भने यही दिनचर्या चल्छ।
चमत्कारै गर्नुभएछ भन्ने लाग्छ।
र हिजो एउटा नाटक हेरेको मैले, एउटा तपाईँको अब तपाईँको वायु सेवा निगम नाफामा छ भनेर एउटा चाहिँ प्रेस विज्ञप्ति के के निकालिरहनु भएको छ कि, जबकि एक्चुअली वायु सेवा निगम नाफामा होइन, सरकारको उपलब्धि भनेर यस्ता यस्ता पत्रहरू हिजो अस्तिदेखि आइरहेका छन्। यी सबैको समिष्ट एउटा ठुलो खाता चाहिँ प्रधानमन्त्रीले पढ्नुहुन्छ, त्यो यो हाम्रो लागि नौलो कुरो भएन।
हो,
तर नाफामा
नेपाल आयल निगम पनि नाफामा, विद्युत प्राधिकरण नाफामा, अब हुँदा हुँदा नेपाल वायु सेवा निगम नाफामा।
उहाँले घाटा जे जे थिए हिजो ती सबै नाफामा देखाइसक्नुभयो, तर एक्चुअल कारोबारमा नाफा होइन कि कागजी नाफा देखिरहनु भएको छ र त्यसको समग्र नाफा चाहिँ उहाँले आफूले लिन खोजिरहनु भएको छ। आफ्ना नाफाका लागि यी सबै खालको तरतम्यहरू मिलाइएको छ। त्यसैले गर्दा यो सरकार जति रहन्छ, सरकारसँग मेरो आग्रह पूर्वाग्रह कुनै पनि होइन। बहुदलीय व्यवस्थामा साना ठुला दलहरू हुन्छन्, दलहरूले मिलेर सरकार बनाउँछन् र अपोजिसनमा बसेकाले चाहिँ त्यसको राम्रोलाई राम्रो भन्ने, सुधार्न पर्नेलाई सुधार्ने कुरा गर्ने हो। तर यहाँ त के भने चाहिँ केही पनि राम्रो भन्ने देखिएन। हिजो तपाईँको केपी, योभन्दा पहिलाको केपी ओली नेतृत्वको प्रधानमन्त्रीको कार्यकालमा एउटा खालको विकासको लहर हामीले छरेका थियौँ। तपाईँको हरेक गाउँमा, हरेक पालिकाहरूमा अस्पताल पुर्याएका थियौँ। आज कुनै देशमा अस्पताल नपुगेका पालिकाहरू छैनन्। आज हरेक सदरमुकामहरूलाई चाहिँ तपाईँको चाहिँ राजमार्गहरूसँग जोड्ने, हुलाकी सडकहरूसँग जोड्ने पिच बाटोहरू कल्पना हामीले गरेका थियौँ। देशभरि जाँदाखेरि लगभग सबै ठाउँमा त्यो खालको अवस्था अहिले पनि कार्यान्वयन भएको देखिन्छ। र कति महत्त्वपूर्ण आयोजनाहरू यो सरकार आएदेखि केपी ओलीको आयोजना भन्ने हिसाबले काटिएको छ। र मुलुकमा 3-3 वटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू छन्, त्यसलाई व्यवस्थापन गरेर सञ्चालन गर्नुपर्ने कुराहरू छ। मुलुक एउटा सुरुङ मार्गमा प्रवेश गर्यो। त्योभन्दा पहिला त सुरुङ भन्ने त हामीले फोटोमा तस्बिरमा मात्रै त हेर्थ्यौँ नि, अहिले त हामी हाम्रै देशको भूभागमा सुरुङ मार्ग हेर्ने स्थितिमा पुगेका छौँ। र एउटा रेलको सपना थियो, पानी जहाजको कुराहरू अगाडि चढिरहेको थियो। र आजको जमानामा पनि मान्छे रेल चढ्ने कुरा, पानी जहाज गर्ने कुरा गर्दाखेरि मान्छे हाँसोको विषय बनाइयो कि गफाडी बनाइयो, त्यो असम्भव कुरा थिएन।
ए गफाडी हो भनेर भन्छ।
त्यसैले गर्दा एउटा समृद्धिको नारा एमाले सारेको थियो, त्यसका अध्यक्ष केपी ओलीले सार्नु भएको थियो र त्यसबाट जनता चाहिँ अब देशमा केही हुन्छ भन्ने थियो।
अब तपाईँले भने जस्तो यो सरकार असफल भयो त यसको विकल्प खोज्नुपर्छ भनेर तपाईँको अध्यक्षले पनि भनिरहनु भएको छ। यो सरकारबाट अब धेरै टिकाउ भने देश नरहने अवस्था, बर्बादी भयो भनेर भनिरहेको अवस्था छ। पलायन त अब देखिरहनु भएको छ, एयरपोर्ट जाँदै पिक्चर आफै बोल्छ, हामीले बोलिरहनु परेन म्याडम, होइन? त यो सरकारको विकल्पको कुरा गरिरहनु भएको छ तपाईँहरू, त्यो सम्भावना कति छ? कङ्ग्रेस एमालेको समीकरण त सम्भव छ र कङ्ग्रेस त यो माओवादीलाई छोड्नै नचाहने, यो गठबन्धन 5 वर्ष लग्ने कुरा गरिरहँदा तपाईँहरूको यो छटपटी मात्रै कि साँच्चीकै त्यो सम्भावना छ त? मलाई भन्नुहोस् त अब
होइन, छटपटी यस्तो छ, अब नेपाली जनतामा एउटा खालको छटपटी छ। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ कि छैन होइन, कतिको जानुभएको छ तपाईँ?
के छटपटी छ?
अहिले पनि अब काठमाडौँभित्र कतिकोसम्म जान्दिनँ म त, अब जिल्लातिर बढी बस्ने मान्छे, गाउँघरमा जानु भने नेपाली जनतामा निराशा छ, एकदम छटपटी छ।
के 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 भनेर निराशा
निराशा के छ भने तपाईँ हामीले भने जस्तो कि देशमा केही गर्ने खालको अवस्थै भएन।
अवस्था रहेन?
उद्योग धन्दा कल कारखाना गर्ने मान्छेहरूले उद्योग धन्दा कल कारखाना बन्द गर्दैछन्, सटरहरू बन्द गरिरहेका छन्, पसलहरू अझै हरेक तपाईँ स्थानीय बजारहरूमा जानुहोस्, यो पसल बिक्रीमा छ भनेर टाँसिएको छ, यो सटर खाली छ भनेर टाँसिएको छ।
ए अँ
अनि तपाईँको अब विभिन्न खालको उद्यममा चाहिँ लगानी गरेका मान्छेहरू उद्यम नचलेको कारणले गर्दाखेरि समयमा ब्याज तिर्न सकिरहेको छैन, मान्छेहरूको धमाधम घरहरू लिलाम भइरहेको छ, जग्गाहरू लिलाम भइरहेको छ, यो घर बिक्रीमा छ भन्ने सूचनाहरू पस्दछ। आर्थिक खालको एउटा खालको तल हाहाकार मचिसकेको छ। जनता र नागरिक हरेक कुनै त्यस्तो घर छैन जुन घरबाट चाहिँ छोराछोरी बाहिर विदेश नगएको घर छैन। मान्छे स्वदेशमा लगानी गर्ने, यहाँ उत्पादन गर्ने, देशमा केही गर्ने भन्ने खालको मान्छेलाई त आज पागल भनिरहेछन् मान्छेहरूले। नेपालमा केही गर्छु भन्नेलाई पागल भनिरहेछन्, त्यो असम्भव ठानिरहेछन्। र मुलुकमा एउटा यो खालको एउटा हाहाकार मचेको छ। आज गाउँ जानुहोस्, तपाईँको वृद्धहरू, दीर्घरोगी, बिरामी, अशक्तहरू र साना बालबालिका बाहेक अरू कोही युवा शक्ति मान्छे कोही पनि छैन। पढ्नको न्युमा पनि गइरहेको छ, कमाउने न्युमा पनि गइरहेको छ, जे न्युमा पनि युवा शक्तिहरूको प्रमुख उद्देश्य भनेको बाहिर जाने, देश बाहिर जाने भन्ने खालको देखिरहेको छ। अब मान्छे मर्दा
गाउँमा मान्छे छैन।
दाह संस्कार गर्ने मान्छे नपाउने स्थिति हाम्रै गाउँठाउँमा आइसक्यो, समाजमा आइसक्यो।
हो
योभन्दा डरलाग्दो चिन्ता के हुन्छ ल भन्नुहोस् त।
हो नि।
नेताहरू केही थान मान्छेहरू, पार्टीको नजिक घुम्ने मान्छेहरू, ठेक्कापट्टा गर्ने मान्छेहरू, त्यसैबाट चाहिँ जीविका चलाउने मान्छेहरू बाहेक अरू कोही उत्साही देखिँदैन तल। ठुला ठुला व्यापारीहरूसँग म त्यति चिन्दैन, साना व्यापारी, मध्यम खालका व्यापारीहरू कोही पनि उत्साही देखिनु हुँदैन, निराश देख्नुहुन्छ। थोरै थोरै भएको रोजगारहरू पनि यस कारणले गर्दा गुमिरहेछ, सकिरहेछ, कोल्याप्स भइरहेछ। हामी अत्यन्तै सङ्कटतर्फ उन्मुख भइरहेका छौँ। आज हाम्रो कृषि धराशयी बन्दैछ, हाम्रो कृषि आत्मनिर्भर पनि हुन सकिरहेको छैन।
त्यो त यही सुधार गरिदिने कसले त? आखिर सरकारले होइन त, दलहरूले होइन त।
हो, यो सुधार गर्नको लागि चाहिँ होइन हरेक देशका
तपाईँ आज एउटा दललाई भनिएला, भोलि अर्को दल सरकारमा रहला, तर गर्ने त आखिर त यो तिनटै दललाई त मान्छेले पटक पटक टेस्ट भइसकेन र?
हो
कहिले एमाले हेरियो, कहिले कङ्ग्रेस हेरियो, कहिले माओवादी, आखिर त यो त निराशा त पब्लिकमा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहला नि त।
आज बढ्दो छ, आज बढ्दो छ, अझै आज बढ्दो छ।
ए अँ
र यो बढ्दोलाई ब्रेकअप गर्नको लागि चाहिँ सरकारको कमिटमेन्ट चाहियो नि त। मैले भन्न खोजेको सरकारको कमिटमेन्ट हो। सरकारले भनेको दुई
उहाँले त भन्नु भएको छ प्रधानमन्त्री, आज जनतामा एक किसिमको आशा जागेको छ अरे, जबरजस्त रूपमा चाहिँ यो आशा जागेको छ, सफल प्रधानमन्त्री।
होइन, सरकारले त एक नै मेरो अनुभवले पनि सरकारले दुई तरिकाले काम गर्ने हो कि, एउटा सरकारले तुरुन्तै सम्बोधन गर्ने हो, अर्को जनताको लागि आशा छर्नु पनि सरकारको महत्त्वपूर्ण कुरा हो कि यो सरकारले यो काम गर्छ भनेर एउटा मान्छेलाई आशाले पनि मान्छेलाई टिकाउने हो कि सरकारको काम। तर यो सरकारले त न भोलिको आशा दिन सकेको छ, न आजको प्र्याक्टिकलमा चाहिँ केही चेन्ज परिवर्तन गर्न सकेको छ। अहिलेको सरकारको आशा लाग्दा एक दुईवटा आयोजना मलाई सुनाइदिनुहोस् त केही छ भने। ल यसले कृषिमा यो गर्दैछ, व्यवसायमा यो गर्दैछ, निर्माणमा सडकमा यो गर्दैछ, एउटा केही आशा लाग्दो कुरा छ?
अब यो सरकारको प्रवक्ता, सरकारका पार्टीले बताउने कुरा हो।
यता तपाईँको भारतमा जाने
हेर्नु, हामीलाई त केही पनि थाहा छैन, हामीले त जे देख्छौँ त्यो भन्ने हो।
हो,
अहिले एमाले मध्य पहाडी लोकमार्ग एउटा तपाईँले पदयात्रा गर्नुभयो होइन, त्यसको मकसद के थियो, के प्राप्त गर्नुभयो?
हजुर हजुर, होइन यसको मस्कत के थियो भने चाहिँ यसको मस्कत यो अहिलेको यो लोकमार्गको जुन अभियान एमालेको थियो यो धेरै हिसाबले दूरगामी र दूर महत्त्वपूर्ण खालको योजना छ।
त्यही त, के पाउनुभयो, के गर्नुभयो?
यसबाट यसको महत्त्वपूर्ण कुरा के हो भने चाहिँ जस्तो जुन हामीले गणतन्त्र प्राप्त गरिसकेपछि राज्यको पुनर्संरचना गऱ्यौँ, राज्य पुनर्संरचना गरेपछि स्थानीय सरकारहरूलाई स्वायत्त बलियो बनायौँ र हामीले विकासका आयोजनाहरूलाई पनि विकेन्द्रीकरण गरौँ। हिजो केन्द्रले हेर्ने आयोजनाहरूलाई अब प्रदेश अन्तर्गत पालिका अन्तर्गत चाहिँ हस्तान्तरण गऱ्यौँ र बजेट विभिन्न बहानाले तल गयो र त्यसको सही तरिकाले सदुपयोग भयो कि भएन, सही तरिकाले हुनुपर्ने ठाउँमा विकास भयो कि भएन, जनताको दैनिकी जीवनमा ती विकासले सहयोगी भूमिका खेले कि खेलेन, त्यसको एउटा हेरफेर गर्ने, अनुगमन गर्ने र फेरि त्यसलाई पुनर्संरचना गर्ने एउटा उद्देश्य हो। त्यो पनि एउटा हाम्रो महत्त्वपूर्ण योजना हो। अर्को कुरो चाहिँ विकास चाहिँ पहाड केन्द्रित, गाउँ केन्द्रित, सहर केन्द्रित गरियो, तर मान्छेहरू सहर केन्द्रित भए। आज पहाडबाट मान्छे बसाइ सराई सहर आउनेको सङ्ख्या ठुलो छ, बढ्दै बढ्दछ। अझै म अघि मैले भनेका अवस्था चाहिँ यो तराईभन्दा पहाडी ठाउँमा चाहिँ अझै बढ्दो छ। पहाडहरू रित्तै छे, डाँडाहरू नाङ्गै छन्।
रित्तै भयो।
हिजो खेती गरेका मान्छे डाँडा पाखाहरू कोहीले खेती गर्दैनन् आज।
त्यो ठाउँ किन भयो त? हाम्रो सन्तुलित विकास गरे चाहिँ मान्छेहरूको बसोबास सन्तुलित खालको हुन जरुरी छ। त्यहाँका जनता नागरिकलाई के कुराको समस्याले गर्दा मान्छेहरू आज माइग्रेट भएर तल झर्दैछन् त?
ए
त्यहाँ विद्यालयको अभाव हो कि विश्वविद्यालयहरूको अभाव भयो कि स्वास्थ्यको अभाव हो कि सडक आवश्यक मात्र भएन कि खानेपानी आवश्यकता मात्र भएन कि के कारणले जनताहरू चाहिँ आज बसाइसराई गरेर सहर केन्द्रित हुँदैछन्
त्यही त, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ त अहिले के गर्न सक्नुहुन्छ तपाईँहरूले?
भन्ने होइन। त्यो कुराको लागि हाम्रो अनुभव हो
सत्ता पक्षमा भइदिएको भए तपाईँहरूले गर्नुहुन्थ्यो भन्ने आशा। यदि विपक्षमा त यो त एक किसिमको बेमौसमको बाजा भएन,
होइन। बेमौसमको बाजा त यस्तो हो नि त, जस्तो यो त होइन, यो त सरकारले सदुपयोग गर्ने हो नि त।
त्यो त मनको लड्डु फुल्नु हो।
प्रतिपक्षीले जुन खालको यो पहाडी क्षेत्रको भ्रमण गर्यो एउटा, त्यही त
18 दिन गर्नुभयो, 18 दिनमा कति खर्च लाग्यो होला अनुमान मात्रै गरौँ त, त्यो मान्छेले के भन्छन् त्यो?
होइन। सुन्नु न, यो त प्रतिपक्ष, यो त तपाईँको क्रिएटिभ सरकारले त प्रतिपक्षले जुन यो खालको अहिले लोकमार्गको अभियान गर्यो, यो अभियानबाट के कुरा प्राप्त गर्नुभयो र देशको विकासको मोडालिटी कसरी जानुपर्ने छ र देशले जुन विकासको ट्र्याकबाट अगाडि हिँडेको छ यो नेपाली जनताको भावना अनुरूप छ कि यसलाई अझ केही थपघट गर्नुपर्ने छ भन्ने खालको कुराको होमवर्क त सरकारले पनि प्रतिपक्षको रचनात्मक सुझाव माग्ने हो नि त।
हो।
एमाले त यसको दिँदैछ। हिजो अस्ति पनि पदाधिकारीहरूको बैठक बस्यो, फेरि सचिवालयको बैठक बस्ने, यसको समीक्षा गर्ने र देशको जुन अहिलेको हाम्रो विकासको जुन मोडेल छ यसलाई के परिमार्जन गर्नुपर्ने छ भन्ने खालको चाहिँ एउटा सुझाव सरकारलाई दिने खालको तयारी गर्दैछ। त्यसैले एमाले खास त्यसैको लागि गरेको हो। मुलुकको जुन हामीले राज्यको पुनर्संरचना गऱ्यौँ, स्थानीय तहहरूलाई अधिकार सम्पन्न गऱ्यौँ,
आज एउटा राम्रो बाटोघाटो छैन, हस्पिटल छैन, यही मध्य पहाडी लोकमार्ग जुन तपाईँले नाम दिनुभयो त्यही सडक त खाल्डा खुल्ली धुलाम्मे धुलाम्मे छ, त्यो त बन्न सकेन भने जनताले अझै कति अपेक्षा गर्ने? अब अर्थतन्त्र यस्तो अवस्था छ हेर्नु,
त्यही अब यो धुलामे सडकमा नेता हिँड्दैनन् भन्ने गुनासो थियो नि त। अहिले त केपी ओलीले हिँडेर देखाउनु भयो नि त, होइन?
के फरक परेर भने हिँडेर त्यो चिल्लो गाडीभित्र बसेर हिँड्दा बाहिर भन्नु त फरक छ नि त।
त्यो त एउटा होइन, चिल्लो गाडी पनि त्यही सडकमै गुडेको त हो नि। अब गुड्न त पऱ्यो नि त, यत्रो पूर्वदेखि पश्चिमको यात्रा हिँडेर त सम्भव थिएन, गुड्न त पर्यो, गुड्नु भयो। अनि नेताहरू यो बाटो देखेकै छैनन्, हाम्रो बस्ती नै देखेका छैनन्, हाम्रो गाउँै देखेका छैनन्, हाम्रो जीविकै देखेका छैनन्। नेताहरू काठमाडौँबाट बाहिर निस्किनन् भन्ने जुन खालको गुनासो थियो त्यो त एमाले तोड्यो नि त।
भारतमा तपाईँले देख्नुभयो राहुल गान्धीले देश पुरै पदयात्रा गर्नुभयो, भारत जोडो यात्रा, चुनावमा मान्छेले भोट दिएनन्। अब तपाईँहरू यत्रो गर्नुभयो, मान्छेले भोट दिन्छ नि दिँदैन, त्यो पनि सोध्नु होला।
होइन, यो त भोट दिने नदिने कुरा त राजनीतिको एउटा कुरा होला, तर राजनीतिक पार्टीहरूले गर्ने आफ्नो व्यवहार योजनाहरू चाहिँ भोट केन्द्रित मात्रै पनि हुँदैन। यसले खास गरी चाहिँ नेताहरू गाउँ आए, जनताका घर गृहस्थीहरूमा आए, जनताका जीविकाहरू हेरे भनेर एउटा खालको अन्तर्गुलन पनि गर्न खोजेको हो। र यसले चाहिँ एउटा जुन नागरिकहरूमा पलाएको जुन निराशा थियो यसलाई चाहिँ कमजोर पार्ने र चाहिँ एउटा उत्साह छर्ने हो।
सम्भावना छ, भविष्य छ भनेर तपाईँहरूले एउटा आशा देखाउने प्रयत्न चाहिँ गर्नुभयो हो।
अहिले हाम्रो नेताहरूको विभिन्न अभिव्यक्तिहरू आइरहेको छ, पार्टीको पनि एकीकृत रूपमा आउँदैछ। कुन क्षेत्रमा के खालको विकासको सम्भावना छ र कुन क्षेत्रमा कुन खालको विकासका लागि चाहिँ सरकारले बजेट र योजनाहरू लागू गर्नुपर्छ भन्ने खालको फिडब्याक पनि सरकारले दिन खोज्दैछ। भोलि एमालेकै नेतृत्वको सरकार बन्दा पनि त्यो एमालेका लागि कामयाबी हुन्छ।
त अहिले बजारमा एउटा विषय चर्चामा छ म्याडम, यो निराशा कहीँ कतै व्यवस्थासँग दलहरूको फेलियरताले यो व्यवस्था नै जाने हो कि, राजा नै ठिक हो कि, यो देश त बर्बाद भयो भन्ने परेको छ। किन पर्यो यस्तो, के कारणले?
होइन, यो त मैले अघि पनि हजुरलाई भनिसकेँ। र खास गरी मान्छेलाई यो व्यवस्थाका विरुद्धमा छैन, मान्छेको मत होइन त्यो।
छैन सडकमा आएकाहरू को हुन्?
सडकमा देखियो त्यो व्यवस्थाको लोकतन्त्रका गणतन्त्रका विरुद्धमा होइन। केही केही मान्छेहरू हिजो पनि थिए लोकतन्त्र ल्याउनुहुन्न भनेर, अहिले पनि जस्तो चित्रबहादुर केसीको पार्टी त सङ्घीयता चाहिन्न भन्नुहुन्थ्यो नि त, केही मान्छेहरू उहाँका मान्छे अहिले पनि बोल्नुभयो होला। केही केही मान्छेहरू राजाका मान्छेहरू पनि हिजो राजतन्त्रै ठिक छ भन्नुभयो होला। त्यो एक दुईवटा अमुक कुराहरू हुनसक्छ। तर आम मान्छेको कुरा गर्दा जे सडकमा देखिनु भएको छ उहाँहरू सबै साँच्चै हिसाबले सोच्दाखेरि लोकतन्त्र गणतन्त्र विपक्षमा सडकमा आउनुभएको होइन। उहाँहरू आउनुभएको यसका लागि भने व्यवस्था फेरिए पनि अवस्था फेरिएन, नागरिकको जीवन फेरिएन, हाम्रा युवाहरू विदेश नगई उन्मुक्ति पाउने स्थिति बनेन, हाम्रो सडकको रूप फेरिएन, हामीले पाउने स्वास्थ्य सेवामा सुविधा भएन, हामीले पढ्ने शिक्षामा क्वालिटी थपिएन भन्ने खालको कुरा हो।
त्यही त, त्यो गरिदिने कसले? यी दलहरूले होइन त। अनि दलहरू फेल हुँदाखेरि यो सिस्टम बच्छ त।
दलले बिल्कुल हो, दलले होइन, दलले फेल, दलका एक दुईजना व्यक्ति फेल हुँदैमा के सिस्टमै फेल हुने कुरा त हुँदैन होला नि त।
तर बाहिरको त्यो अहिलेको इन्टरप्रिटेसन एउटा भाष्य के भन्यो त, कङ्ग्रेस एमाले माओवादी तिनटै फेल, यी नेता पनि फेल, पार्टी पनि फेल।
अनि
परेको छ कि छैन?
त्यो त अलिकति भरम छर्न पनि होइन, त्यो त अहिले
पारिएको छ कि छैन मिसन 84को नाममा? या त्यो अभियान एउटा देख्यो नयाँ पार्टीहरूको इन्ट्री, र एक थरीले के भन्यो भने यो व्यवस्था नै काम नलाग्ने भयो।
नयाँ पार्टीको पनि अवस्था, नयाँ पार्टीको पनि देखियो, नयाँ पार्टीको पनि देखियो नि त।
के देख्नुभयो र? कामै गर्न पाएको छैन, के देख्नुभयो?
अनि के काम गर्न पर्यो त? हिजो जे सडक होइन, होइन जे सदन होइन होइन होइन, हिजो बहुमतमा हुनुहुन्थ्यो त, हिजो सडकमा एक्लै हुँदा एउटा माइक र क्यामेरा बोक्दै हिँड्दा पनि तमाम कुरा बोल्नु भएको थियो त।
बहुमत दिनुहोस् भन्ने छ क्या उहाँहरूको, अब प्रधानमन्त्री बनाउनुहोस् अनि देखाउने हो गर्ने।
आज किन बोल्नु भएको छैन त? किन उठिरहेको छैन त आज? सुनमा किन बोल्नुहुन्न उहाँहरू? होइन, यो थुप्रो खालका अरू अभिव्यक्तिहरूमा किन बोल्नुहुन्न उहाँहरू? संसदमा किन बोल्न छोड्नुभयो? नयाँ पार्टीको पनि त एउटा स्टन्ट त रहेछ नि, त्यो कुरा बुझियो, स्वतन्त्रहरूका पनि कुरा बुझियो। त्यसैले गर्दा मुलुक यतातिर छैन। मुलुकको बेसिकली चाहिँ अहिले हामीले पनि स्वीकार्नुपर्छ। म पनि एउटा पार्टीको कार्यकर्ताको हिसाबले चाहिँ हामीले एउटा त यो छोटो समयमा हामीले के गर्यौँ भन्ने खालको कुरा तल लग्न सकिएन।
होइन होइन, केही पनि भएन भन्ने मात्रै कुरा लग्यो, के पनि भएन भन्ने कुरा लग्यो, केही भयो भन्नेको
के पनि भएन भन्ने परेको छ क्या, त्यो पर्या त छ नि त। ए यो दलहरूले गफ मात्रै दिए, गणतन्त्र ल्याउँछु भने, यो गरे संविधान ल्याउँछौँ भने, सबै कुरा हेरियो त, तर के भयो, मैले के पाएँ भन्ने परेको छैन पब्लिकमा।
होइन। एउटा त तपाईँको जस्तो हामीले 72 सालमा संविधान बनायौँ र अब 80 साल चलिरहेछ, यो 8 वर्ष भयो। यो 8 वर्षको पिरियडमा चाहिँ हामीले दुई पटक स्थानीय प्रदेश र सङ्घको चुनाव गऱ्यौँ, निर्वाचन गऱ्यौँ र यो बिचको प्रगतिको समीक्षा गर्दाखेरि केही पनि भएन भन्ने अवस्थामा हामी छैनौँ। किनभने हाम्रो लागि सङ्घीयता नयाँ कुरा थियो, नयाँ कुरा थियो, हाम्रो लागि अहिले पनि एकदमै नयाँ कुरा छ। र यसलाई चाहिँ जस्तो हामीले हिजोको एउटा पालिकाहरूको अभ्यास थियो, ती पालिकाहरूलाई मर्ज गरेर बनायौँ, तिनका चाहिँ कार्यालय राख्ने, कर्मचारी राख्ने, अहिले पनि कतिपय व्यवस्थापनका नियमहरू, कानुनहरू, कर्मचारी निजामती कर्मचारीको कानुन बन्न बाँकी छ, शिक्षा ऐन पारित हुन बाँकी छ, तपाईँको टिआरसी अहिले पनि पारित हुन बाँकी छ, यावत खालको कानुनहरू अहिले पनि बन्न बाँकी छन्। र व्यवस्थापकीय टाइममा धेरै खर्च भयो। हामीभन्दा शक्तिशाली देशहरूले पनि लोकतन्त्र गणतन्त्रलाई झ्याम्मै आज गुन्द्री बिछा जस्तो गरेर सबैलाई सजिलो हुने गरी थपक्क बस्ने गरी बनाउनलाई गाह्रो गाह्रो अवस्था हुन्छ। स्रोत साधनको लिमिटेसन, यो 8 वर्षको प्रगति हेर्दा केही पनि गरेनौँ भन्ने अवस्थामा चाहिँ होइनौँ। विकासका कुराहरू केही सुरुवात गरिएको छ, केही व्यवस्थापनका कुराहरू सुरुवात गरिएको छ, केही हामीले कल्पना गरेका संरचनाहरूलाई तलसम्म नागरिकको जीवनसँग जोड्ने गरी कार्यान्वयन गर्ने कुराहरू भएका छन्। तर अझै जति राम्रोसँग हुनुपर्थ्यो त्यति नराम्रो राम्रोसँग हुन नसकिरहेको कुरा पक्का हो। तर यसका लागि चाहिँ यो व्यवस्थाकै विरुद्धमा गएर योभन्दा अर्को उत्तम व्यवस्थाको विकल्प होइन।
राजा चाहियो र क्या, राजा भयो भने त सब ठिकठाक हुन्छ नि त।
राजा त अब राजा
नेताहरूलाई समाउने, जेलमा हाल्ने कि देश बनाउने राजाले?
अनि राजा गर्ने कुन राजालाई बनाउने त?
ज्ञानेन्द्र शाहहरू को हुनुहुन्छ र?
अनि ज्ञानेन्द्र अनि पारसलाई राजा बनाएर देश चल्छ त?
किन, के कमी छ र?
अनि म राजा हुन किन नहुने?
नै पारसमा के कमी छ र, किन नबनाउने?
होइन, पारसमा के क्वालिटी छ ल भन्नुहोस् देशको नेतृत्व गर्ने? होइन, केही पनि छैन।
केही पनि छैन।
के छ त उहाँको? के छ त उहाँको ल भन्नुहोस् त? राजा बन्ने सिस्टम पनि के हो त? राजाको छोरा जन्मे, राजपरिवारमा जन्मेको मान्छे राजा हुँदै आएको त हामी त हेरे त हो नि।
नाति बनाउने भन्ने कुरा पनि छ अहिले।
अनि नाति हुँदा र बाजे हुँदामा के फरक छ र हाम्रो लागि? देशका लागि के फरक छ र? अनि यही व्यवस्थाका विरुद्ध यही नेपाली जनताले ठुलो योगदान गरेर ल्याएको, त्यो भनेको दिवा सपनाको कुरो, असम्भव कुरा हो।
अब 5 वर्ष तपाईँहरू प्रतिपक्षमै थन्किनु पर्ने भयो। राष्ट्रिय सभाको निर्वाचन आउँदैछ माघ 11 गते,
आउँदैछ आउँदैछ।
देखिरहनु भएको छ नि के भइरहेछ, के हुन्छ हालत?
होइन,
19मा त 19का 19 गठबन्धन, हेर्नुहोस् त हालत तपाईँहरूको।
राष्ट्रिय होइन, यस्तो छ, अब
हरिबिजोग होइन त एमालेको त कठै बरा।
कठैबरा त भन्न पर्दैन। अब बहुदलीय व्यवस्थामा दलहरूले चुनाव गर्ने, हार्ने जित्ने कुरा स्वाभाविक हुन्छ। एमाले यस्तो चुनाव धेरै सहँदै बेहोर्दै जित्दै हार्दै आएको अनुभव छ, त्यसैले यो कठैबरा भन्ने विषय भएन।
यति हुने भयो नि त त्यहाँ त, अब यति मात्र।
होइन, अब एक्लै एक्लै लड्न भन्नु नि त, एक्लै एक्लै लड्दा को हुन्छ यति? एक्लै एक्लै लड्दा को हुन्छ यति? त्यो त सबैले हिसाब गरेकै छौँ। तर सबै मिलेर एकै ठाउँमा खनाइसकेपछि त एमाले एक्लै एक्लै सबैको प्रतिद्वन्द्वी हुने अवस्थामा त त्यो पहिचान पनि हाम्रो लागि त ठुलो गर्वको कुरा छ। सबै एकातिर, एमाले एकतिर हुँदा पनि गाह्रो गाह्रो पार्नु भनेको त त्यो त रोचकै हो नि, रोचकै हो नि त खेल।
हो, त्यही मैले के भने अहिले त यो परिस्थिति बनाइएको छ।
अनि
तपाईँहरू भन्दै हुनुहुन्छ मिसन 84, 84मा बहुमत दिनुहोस्, एमाले सरकार बनाउँछ, एम I right? होइन, यही नै हो नि त। यो गठबन्धन रहने, भोलि पनि फेरि योभन्दा शक्तिशाली गठबन्धन बन्यो भने के हुन्छ नि, फेरि बहुमत कसले दिन्छ तपाईँहरूलाई?
होइन, यस्तो छ, अलि अस्ति गठबन्धनको कुरा गरेर जाँदाखेरि अलिअलि मान्छेहरूले काहीँ भरममा पारियो, केही पारियो, तर त्यो अस्तिको 79को चुनावपछिको बिचमा आउँदा गठबन्धनदेखि मान्छे आजी छन्, वाक्क छन्, दिक्क छन्।
ए
गठबन्धनले केही पनि गर्न सकेन। अराजकता बाहेक, मिलेर खानेकुरा बाहेक र आफूले गरेको अपराधहरूलाई मिलीभगत गर्ने बाहेक अरू केही पनि गरेन भन्ने कुरामा आजित छन्। र आज कहाँ गएर मान्छेले गठबन्धन हाइहाई भनेको छ र? कहीँ कसैले गठबन्धन हाइहाई भनेको सुनिँदैन। गठबन्धनका पार्टी र कार्यकर्ता बाहेक अरू कसैले यो मुलुकमा यो गठबन्धन चाहिन्छ, यसको आयु थप्नुपर्छ भन्ने अभिव्यक्ति कसैको पनि देखिँदैन। त्यसैले गर्दा यो गठबन्धनैसँग एमाले, यो गठबन्धन जस्तोको जस्तै एमाले एक्लै लड्न तयार छ।
84मा हो, त्यही त मैले भने, त्यो बेला पनि यत्रो यति त पाउनुभयो, अब भोलि यस्तै अझ शक्ति ए
अस्ति पनि त लडेर आएको हो त, अस्ति पनि लडेर आएको होइन, अस्ति पनि यति त होइन, अस्तिको चुनावमा पनि एमाले पपुलर मत पाएको हो, कङ्ग्रेसको भन्दा समानुपातिक मत बढी पाएको हो। र एक्लै एक्लै लड्दाखेरि कङ्ग्रेस पनि कहाँ छुट्छ कहाँ छुट्छ एमालेसँग। तर पनि मिलेरै लड्नु होला, हामीलाई केही त्यसमा गुनासो छैन। म त मिलेरै लड्नु शुभकामना दिन्छु।
ए
तर उहाँहरू मिल्दा पनि एमाले एक्लै लड्न सक्ने, एमालेसँग तागत छ, त्यो हिम्मत छ, त्यो योजना छ, त्यो विकास र देशप्रतिको एउटा अठोट छ र यो नेपाली जनताले नागरिकले हेरेका छन् र यो गठबन्धनको आयु थपिनुपर्छ भन्ने कुरामा केवल गठबन्धनका फाइदा पाउने नेता कार्यकर्ता बाहेक अरू कसैले पनि भनिरहेका छैनन्। त्यसैले गर्दा हामी मिसन 84को कुरा केवल गणितीय रूपमा एमाले पहिलो पार्टी बन्ने र एमाले सरकार चलाउने कुरा मात्रै गरेका होइनौँ। मिसन 84को कुरा त हाम्रो के हो भने स्वाभाविकमा एउटा पार्टीले एउटा प्रतिस्पर्धामा अगाडि जाने कुरा, इच्छा राख्ने कुरा त्यो अस्वाभाविक कुरा होइन। तर हामीले जुन नेपाली जनता नागरिकको विकासप्रतिको जुन एउटा उहाँहरूको मुर्झाएको एउटा चाहना थियो, इच्छा थियो, त्यो मार्ने काम गरियो, जनतालाई निराशा छर्ने काम गरियो, राष्ट्रिय गौरवका आयोजनाहरूलाई निराशातिर अधोगतितिर लग्ने कुरा गरियो, मुलुकमा भ्रष्टाचार मौलायो, अराजकता मौलायो, अस्थिरता मौलायो र आज व्यवस्थाका विरुद्धमा मान्छेहरूको ध्रुवीकरण हुने र व्यवस्थालाई नै आक्रमण गर्ने खालको अवस्था आज देशमा पुग्यो र यसको अन्त्य गर्नुपर्छ भन्ने कुरा चाहिँ एमालेको लागि छटपटी हो। र सरकार बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने कुरा एमाले लागि नयाँ कुरा होइन। एमाले सरकारमा नगएको पार्टी पनि होइन, एमालेका मान्छे मन्त्री नभएका पनि होइनन्, फेरि मन्त्री हुन लालायित हुने कुरा पनि होइन। तर जुन देशको अवस्था छ यसको छिटोभन्दा छिटो निकासमा आउनुपर्छ र यसको लागि नेतृत्व गर्नुपर्छ एमाले भन्ने हो।
हस्, thank you so much, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। Thank you so much, thank you so much.
धन्यवाद, यहाँलाई पनि अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको यो चक्रव्यूहमा हामीसँग नेकपा एमालेको नेता तथा पूर्व सांसद विमला विक आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।